यस लोक सेवा अध्ययन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सिमान्तकृत समूहमा पर्ने विभिन्न जातिहरूलाई निरन्तरता दिने क्रममा आज मैले भाग 3 लिएर आएको छु। आशा छ यो भिडियो सामग्री यहाँहरूलाई मनपर्छ। अब सुरु गरौँ। जस्तै भोटे हैन, अब भोटे जातिको बसोबास क्षेत्रको कुरा गर्दाखेरि नेपालको उत्तरी हिमाली क्षेत्र हैन, प्रमुख चाड लोसार हैन, भोटेहरूको प्रमुख चाड लोसार हो। तिब्बती बोन धर्म अवलम्बन गर्दछन् हैन, यो बुद्ध धर्मको एउटा शाखा हो। तिब्बती बोन धर्म अवलम्बन गर्दछन् र लामावादमा विश्वास गर्दछन् हैन। यिनीहरूको मुख्य पेसा कृषि र व्यापार नै हो हैन। यिनीहरूले चाहिँ के गर्छन्, कृषि पनि गर्छन् र साथै व्यापार पनि गर्दछन्। भोटेहरूमा बहुपति प्रथा कायम नै छ। विशेष गरेर हिमाली क्षेत्रमा बस्ने विभिन्न जातिहरूमा बहुपति प्रथा रहेको हुन्छ। त्यस्तै भोटेहरूमा पनि बहुपति प्रथा कायम नै छ। लामाले साइत हेरेपछि लासलाई जलाउने, गाड्ने वा टुक्रा टुक्रा पारी चरालाई खुवाउने चलन छ हैन। अब के गर्ने हो त, लामाले साइत हेरेपछि हैन, अनि कसैलाई गाड्ने, कसैलाई जलाउने र कसैलाई चाहिँ टुक्रा पारेर चिल गिद्धलाई खुवाउने के छ, चलन छ। अब अर्को जाति हेरौँ, भुजेल हैन। भुजेल पनि सिमान्तकृत समूहमा पर्दछ। यिनीहरूको बसोबास देशभरि नै छरेर रहेको छ। भुजेलहरूले हैन हिन्दू धर्म मान्दछन्। यिनीहरूको मुख्य पेसाको रूपमा कृषि पशुपालन नै हो यिनीहरूको पेसा पनि भुजेलहरूको। नेपाली भाषा नै भुजेलहरूको के हो त, मातृभाषा हो। अब अर्को जाति हेरौँ, मुगाली। अब मुगालीहरूको बसोबास क्षेत्र कुरा गर्दाखेरि चाहिँ यिनीहरूलाई स्थान विशेषको आधारमा के भनेको त, मुगाली भनेको छ हैन। मुगु जिल्लाको मुगु करण क्षेत्र मूल थलो हो हैन। मुगु जिल्लाको मुगु करण क्षेत्र यिनीहरूको के हो, मूल थलो हो मुगालीहरूको। यिनीहरू तिब्बती भाषा बोल्ने र बौद्ध धर्म अवलम्बन गर्दछन् हैन। यिनीहरू तिब्बती भाषा बोल्दछन् र बौद्ध धर्म अवलम्बन गर्दछन्। मुगालीहरू पनि लामावादमा विश्वास राख्नुका साथै चालचलन, धर्म, संस्कृति तिब्बतीहरूसँग मिल्दोजुल्दो छ। विशेष गरेर हाम्रो हैन उत्तरमा हाम्रो सिमाना तिब्बतसँग जोडिएको भएर जसरी अब तराईको क्षेत्रहरूमा सबै भारतीय संस्कृतिको प्रभाव रहेको जस्तै गरेर, किनभने तराईको हावापानी पनि मिल्दछ, त्यस्तै गरेर हिमाली क्षेत्रको हावापानी पनि उता हैन तिब्बतको हाम्रो कोटसँग हाम्रो सिमाना जोडिएको छ हैन। त्यसैले पनि के छ, हाम्रो उत्तरी हैन हिमाली प्रदेशको मानिसहरूको जनजीवन चाहिँ नि तिब्बतीहरूसँग के छ, बढी मात्रामा मिल्दोजुल्दो छ। मुख्य पेसा व्यापार हो, साथै कृषि र पशुपालन पनि अपनाएका छन् हैन। लासलाई जलाउने वा गाड्ने गर्दछ। अब सुनुवार हैन, यिनीहरूको सुनुवारहरूको बसोबास क्षेत्र रामेछाप जिल्लाको खिम्ती र लिखु खोला बीचको क्षेत्र मुख्य बसोबास हो हैन। सुनुवारहरू कहाँ बस्दा रहेछन्, रामेछाप जिल्लाको खिम्ती र लिखु खोलाको बीचको क्षेत्र हैन। किरातेश्वर महादेवलाई आफ्नो पूर्वज मान्दछन् हैन। किरातेश्वर महादेवलाई आफ्नो पूर्वज मान्ने जाति को हो भनेर सोध्यो भने के भन्नु पर्यो, सुनुवार। नाक्सो सुनुवार जातिको गुरु हो हैन। नाक्सो सुनुवार जातिको गुरु हो। यो गुरु पनि इम्पोर्टेन्ट छ। यिनीहरूको प्रमुख पेसा कृषि पशुपालनका साथै माछा मार्ने रहेको छ। सुनुवारले पनि यिनीहरू हैन विशेष गरेर खोलाको छेउछाउमा बस्ने हुँदाखेरि कृषि पशुपालन साथै के पनि गर्दा रहेछन्, माछा मार्ने काम पनि गर्दा रहेछन्। त्यस्तै गरेर अन्तिममा हेरौँ तामाङ जाति। अब तामाङहरूको बसोबास क्षेत्रको कुरा गर्दाखेरि काठमाडौँ उपत्यकाको छेउछाउ हैन। अब तामाङहरूले पनि तिब्बती बौद्ध धर्म मान्दछन् है। अब यिनीहरूको धार्मिक स्थल वा मन्दिर भनेको के हो त, घ्याङ हो है, घ्याङ हो। मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई म्याम्जा भनिन्छ। हेर्नुहोस् त, यहाँ दुईटा क्वेसन छ। एउटा तामाङहरूको मृत्यु संस्कारलाई के भनिन्छ भनेर सोध्यो भने घेवा हैन। मृत्यु संस्कारमा गर्ने एउटा हैन रीति भनौँ न, एउटा चालचलन के रहेछ, घेवा। अनि त्यो घेवा गर्दाखेरि चाहिँ 108 बत्ती बाल्नु पर्दो रहेछ हैन। त्यो कामलाई चाहिँ के भनिँदो रहेछ, म्याम्जा भनिँदो रहेछ। यो सोधेको पनि छ यो प्रश्न। लो नारो आदि तामाङ जातिको प्रमुख चाड हुन् हैन। लो नारो आदि तामाङ जातिको प्रमुख चाड हुन्। अब हेर्नुहोस् त, लो कहिले मनाइन्छ भन्दाखेरि लो माघे सङ्क्रान्तिमा मनाइन्छ भने नारो श्रावण पूर्णिमामा मनाइन्छ। इम्पोर्टेन्ट छ हैन। लो चाहिँ माघे सङ्क्रान्तिमा, त्यसपछि नारो चाहिँ श्रावण पूर्णिमामा। अब हेर्नुहोस् त, पुरोहितलाई बोन्पो भनिन्छ हैन। तामाङहरूको पुरोहितलाई के भनिँदो रहेछ, बोन्पो भनिँदो रहेछ। लमीको काम कसले गर्दो रहेछ, ताम्बाले गर्दो रहेछ हैन। अब बाटोको छेउछाउ र घरको भित्तामा देवताहरूको नाम र प्रार्थना लेखिन्छ, जसलाई हिकी भनिन्छ हैन। तपाईँहरूलाई सोध्न सक्छ।
बाटोको छेउछाउ र घरको भित्तामा देवताहरूको नाम र प्रार्थना लेख्ने चलन रहेछ तामाङ जातिमा, जसलाई हिकी भनिँदो रहेछ हैन। तामाङ सेलो, भोटे सेलो, सरस्वती नाच, डम्फु नाच आदिको प्रचलन रहेको छ हैन। अब भोटे सेलो कसले नाच्छ भन्यो भने के भन्नु पर्यो? तामाङहरूले हैन। डम्फु नाच पनि तामाङको। यिनीहरूमा के छैन? सिन्दुर प्रथा छैन हैन। यिनीहरूको क्यालेन्डरलाई लो भनिन्छ। हेर्नुहोस् त, अब तपाईँहरू नझुक्किनुहोस् है। हामीले अघि न यिनीहरूको चाडलाई चाहिँ हामीले के ला भनेको चाहिँ चाड रहेछ हैन। त्यसपछि लो भनेको चाहिँ के रहेछ? यिनीहरूको क्यालेन्डरलाई लो भनिन्छ हैन, जुन पुस महिनादेखि सुरु हुन्छ हैन। मृत्यु संस्कारमा दोहोरा नाच नाचिन्छ, यो पनि इम्पोर्टेन्ट छ। तामाङहरूको मृत्यु संस्कारमा नाचिने नाच के रहेछ? दोहोरा नाच रहेछ हैन। मृतकको अस्थि धातु राखी मन्दिर जस्तो बनाइन्छ, जसलाई माने भनिन्छ है। मृतकहरूको अस्थि धातु राखेर मन्दिर जस्तो बनाएको हुन्छ, जसलाई के भनिन्छ? माने भनिन्छ। हस् त मैले आजको यो हैन सिमान्तकृत समूहमा पर्ने 5वटा जातिको बारेमा लिएर आएँ। अब आजसम्म हाम्रो 15वटा जातिको भयो हैन। अब अर्को भिडियोमा यो सकिन्छ। अब यति भन्दै यहाँहरूले यतिन्जेलसम्म मलाई ध्यान दिएर सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद भन्दै म आज यहाँहरूबाट बिदा माग्दछु। र त्योभन्दा पहिला म तपाईँहरू सबैमा रिक्वेस्ट गर्न चाहन्छु कि मेरो यो भिडियोलाई बढीभन्दा बढी हैन लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हैन। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। बेल बटन दबाउनु भयो भने तपाईँहरूले हैन नोटिफिकेसन आउँछ तपाईँहरूको माझमा। र यति भन्दै म आज यहाँहरूबाट अब बिदा माग्छु। हस्त, धन्यवाद।